यो रविको गुट, यो बालेनको गुट भन्दै रविको तर्फबाट, बालेनको तर्फबाट खगेन्द्र सुनार उचाल्न पुग्छन्। कोही रविभन्दा बालेन ठिक, बालेनभन्दा रवि ठिक भनेर विज्ञापन गर्छन्। केही सिप लागेन भने उनका कार्यकर्ता र उनका फेसबुक वालमा भएका यिनका बिचौलियाहरूले प्रयोग गरेको पाइन्छ।
रवि र बालेनको केमिस्ट्री मिल्दैन, यिनीहरूको यो जुन सरकार बनेको छ यो सरकार एक वर्ष पनि टिक्दैन, अझ 6 महिना पनि टिक्दैन भन्छन् नि। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
बालेनकै होइन रासपा, त्यस कारणले कब्जै गर्नु परेन। एउटा नेतृत्व लिइसकेपछि त बाँकी आफ्नै क्याडरहरू जन्माउने होइन। मस्तिष्क एक ठाउँमा हुन्छ नि, जे छ बालेनसँग त्यही छ रविसँग, जे छ रविसँग त्यही छ बालेनसँग। यो सबै भ्रमको खेती बजारमा छर्नेहरूको सपना चकनाचुर भयो। 5 वर्ष त लालमोहर लागिसक्यो, गोल हान्ने जिम्मै दिएको छ, अब जति हाने पनि भयो। बालेनले आफैले बल हान्नलाई त बल पनि पुर्याइदिनु पर्यो नि, बलै नपुगिकन त बल हानिँदैन। प्रयास गर्न पाइन्छ। तिमी बिग्रेकै थिएनौ, सच्चिनै पर्दैन थियो, बिग्रिसकेका छौ, अब हामीलाई आवश्यकै छैन। सबैभन्दा सजिलो त बिग्रेको मान्छे जनतालाई के काम, दुर्घटनै छैन त्यहाँभित्र। सबैभन्दा पहिला त रासपाको चितवनको महाधिवेशनमा हामी प्रत्यक्ष उपस्थिति भएर घुमेर सबैसँग भेटघाट गर्दै बोल्न र चाहिँ केही कुरा राख्न पनि पायौँ। होला हामीले शीर्ष नेताहरूलाई भेट्न पनि चाहेनौँ र भेट्ने समय पनि मिलेन। जो जोसँग जोडिँदाखेरि पाएको एउटै कुरा के थियो भने हामी जति रफ्तारमा दौडिएका छौँ अहिले फुटेर होइन जुटेर एक ढिक्का हुँदै रवि र बालेनलाई अँगाल्दै अगाडि बढाउनु छ भनेर चाहिँ सबैको मुखबाट सुनियो। हामी खुसी हुँदै त्यहाँबाट पोखरातिर लाग्यौँ। साँच्चै नै यति सोचेको भन्दा राम्रो अवस्थामा चाहिँ अवतरण भएको पाइयो। जो बजारमा आएको टिका टिप्पणी र बजारको मिडियाबाजी भन्दा त्यहाँको वास्तविकता फरक थियो।
उसो भए 4 वर्षको यात्रा सफल छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीको।
एकदमै जुन हामीलाई चाहिँ कहाँनिर त्यहाँ डर थियो भने रासपा फुट्यो भने देशले जुन अग्रस्थान लिँदै अगाडि बढेको भावी दिनको नेतृत्व 20औं वर्ष यसले चलाइदियोस्, देशले आमूल परिवर्तनको चाहिँ खाका कोर्न पाओस्, नागरिकले न्याय पाउन् भन्ने आश थियो नि, त्यो सकिन्छ भन्ने थियो। त्यो दुर्घटनाबाट टरेको कुरा र जनताले चाहिँ अब साँच्चै नै न्याय पाउने कुरामा चाहिँ आशा गर्न लायकको अवस्था देखियो।
मैले यसैमा जोडेँ हजुरलाई, जुन रवि र बालेनको केमिस्ट्री मिल्दैन, यिनीहरूको यो जुन सरकार बनेको छ यो सरकार एक वर्ष पनि टिक्दैन, अझ 6 महिना पनि टिक्दैन भन्छन् नि। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको?
ठ्याक्कै के भन्दै थिए भने 7 गतेको उद्घाटन सत्र 6 गते बेलुकासम्म मिडियाबाजीहरू यति हुन्थे र जो यथास्थितिवादहरू रवि र बालेनलाई फुटाउनको लागि ओहो भूपदेव नै सभापतिको दावेदार हुन्, रविलाई अब पाखा लगाए, रासपा बालेनले कब्जा गरे भनेर तर्क गर्थे। उनीहरूले नबुझेर या त बढी बुझेर बालेनकै हो नि त रासपा, बालेनकै होइन रासपा, त्यस कारणले कब्जै गर्नु परेन। एउटा नेतृत्व लिइसकेपछि त बाँकी आफ्नै क्याडरहरू जन्माउने होइन। रवि भनेकै बालेन, बालेन भनेकै रवि, दुईवटा जिउ हो, एउटै टाउको हो। मस्तिष्क एक ठाउँमा हुन्छ नि, जे छ बालेनसँग त्यही छ रविसँग, जे छ रविसँग त्यही छ बालेनसँग। यो सबै भ्रमको खेती बजारमा छर्नेहरूको सपना चकनाचुर भयो। जो प्रस्तावक र समर्थक नै को बस्दियो? बालेन शाह। बालेन शाह वरिष्ठ नेता कहाँ प्रमाणित हुनुभयो? पार्टीको विधान र चाहिँ नि धारामै सीमित हुनुभयो र प्रमाणित हुनुभयो। भनेपछि अब आनन्द के भयो त भन्दा यो दुर्घटना टर्यो होइन, दुर्घटनै छैन त्यहाँभित्र। कसैले फुटाउनको लागि, फुटाएपछि राज गर्नको लागि भन्न त भनियो नि, हिजो केही पात्रहरू रासपामा प्रवेश गराएर रासपालाई धुली मैदान बनाउनको लागि र त्यसलाई टुटफुट र चाहिँ नि क्षति पुर्याउनको लागि लागि परियो, फुटाइयो पनि। फुटाएका पात्र र फुटेका पात्रहरू अहिले त्यो पिपलको पात जस्तो छ। रविभन्दा बालेन ठिक, बालेनभन्दा रवि ठिक भनेर विज्ञापन गर्छन्। केही सिप लागेन भने उनका कार्यकर्ता र उनका फेसबुक वालमा भएका यिनका बिचौलियाहरूले प्रयोग गरेको पाइन्छ। त्यहाँसम्म कि रवि र बालेन मात्र होइन, तिनका पछाडि हुन्छ नि रविको तर्फबाट, बालेनको तर्फबाट यो रविको गुट, यो बालेनको गुट भन्दै मात्र नपुगेर खगेन्द्र सुनार उचाल्न पुग्छन् कोही कोही चाहिँ यता हिजोको रन्जु दर्शना लगायतको चाहिँ नि जुन देवकोटा टिमलाई उचाल्न पुग्छन्। तर यी सबैजना असफल भइसकेपछि अहिले कहाँ पुगेका छन् भने वाह, रवि र बालेनले 5 वर्ष चाहिँ राम्रोसँग देश हाँक्नुपर्छ अनि मात्रै देशले समृद्ध पाउँछ भन्दै देख्नुभयो नि अधिवेशनमा बिचौलिया र हिजोको यथास्थितिवादहरू, नातावाद र कृपावाद गर्दै देश भ्रष्टाचार गर्नेहरूको केही गिरो त उपस्थिति नै भएर पनि जय जयकार गरेको पाइयो नि त। त्यसले पनि प्रश्न हुन्छ अब रवि र बालेन बेगर देशको भविष्य छैन भन्ने कुरा।
5 वर्षसम्म बालेन प्रधानमन्त्री हुन्छन्, पार्टी सभापति रवि लामिछाने हुन्छन्। यसमा
यसो अब ढुक्क भइगयो नि, सकियो त। यत्रो जेलको नाटक र खेल छ नि, दुईजनाले अँगालो मारेर सिध्याइदिए। रविको प्रस्तुति र दुईटा शब्द काफी थियो, अरू धेरै खोजिरहनु पर्दैन। प्रधानमन्त्री बालेन, तिमी ठोक गोल, यदि बल चिप्लेर मेरो खुट्टा आयो भने पनि मैले तिमीलाई नै दिन्छु, गोल चाहिँ तिमीले हान्नुपर्छ। सक्यो, गोल हान्ने जिम्मै दिएको छ, अब जति हाने पनि भयो। बालेनले फेरि के भनेको छ भने नि, समूहमा गएर नेता बनिँदैन, विचारले मन जितेर विचारको राजनीतिक बनियो भने गरियो भने मात्रै नेता बनिन्छ। त्यहाँ के छ, तिमी कसैको गुट उपगुटमा नजाऊ है, सिधिन्छौ भने हो नि। अर्को त रुख त्यस्तो रोप उखेलेर फ्याँक्नु पर्ने खालको नरोप भनेको छ। दुइटैको सन्देश कहाँ छ? एक ढिका हौँ हामी, एउटै हौँ है, तिमीहरू यहाँ बिचमा सलबलायो भने पाखा लाए हुन्छ भने हो। उखेलेर फ्याँक्ने भने पाखा लगाउने हो नि। हिजो मुकुल ढकाल उम्रेको रुख के भयो? पाखा लाएन। त्यसै गरी पाखा लाग्नु नपरोस् भनेर बालेन शाहले सन्देश दिएका छन्। एकदम कुटिल शब्द, चोटिलो प्रहार र स्पष्ट पार्दै। यसको मतलब अब 5 वर्ष हामी नअल्झ्यौँ न, 5 वर्ष धेरै पटक खानु छ यो देशको शासन सत्ता। अब रासपाले साँच्चै नागरिकको भविष्य सहित देशको मुहार फेर्नु छ। त्यस कारणले अब धेरै समय खानु छ। 5 वर्षमा हामी अल्झिनुहुन्न। 5 वर्ष त लालमोहर लागिसक्यो। अब यस्ता 5 वर्ष गरेर धेरै पटक देश र जनताको न्यायको लागि रासपाले भोट माग्नु पर्दैन, रासपालाई खोजेर दिने दिन बनाउनु पर्छ।
तपाईँले अघि कुरा गर्दै गर्दा खगेन्द्र सुनारलाई उचाले पनि भन्नुभयो।
हजुर
जुन खगेन्द्र सुनारले अस्ति महाधिवेशनको उद्घाटनको भोलिपल्ट जुन बोलेको अभिव्यक्ति छ, आफ्नो पार्टी सभापति वरिष्ठ नेताले बोलाएको अतिथिलाई जुन व्यवहार देखाए, त्यो व्यवहारलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
हजुर,
यो
त्यो चाहिँ एउटा यस्तो हो, सामान्यतया अतिथि सबैलाई बोलाएको, तपाईँको छिमेकमा छ नि कि तपाईँको घरमा कार्य हुँदाखेरि छिमेकीले बोलाउँछ कि छिमेकीकोमा कार्य हुँदा तपाईँलाई बोलाउँछ, त्यो दुवैजना जानी नजानी र आउने नआउने एउटा पाटो रही गएकालाई सम्मान गर्नुपर्छ, अतिथि देवो भव, सकियो। त्यहाँभित्र व्यवहारका कुरामा सकारात्मकै हो, नकारात्मक पक्कै होइन। तर एउटा कुरो के हो भने जतिखेर भड्खारो खनेर दायाँ बायाँबाट मुल्ठे चुल्ठे र चाहिँ ती अपवादमा आतङ्ककारी शैलीमा चाहिँ जसरी रविको जरोकिले उखेल्न लाग्ने र बालेनलाई लुसिफर भन्दै सिद्ध्याउनको लागि पनि पछि नपर्नेहरू पनि पछि लागेका छन् नि त। तिनलाई दिएका शब्द त्यो केही चोटिलो होला, केही पेचिलो होला, तर वास्तविकता
भ्रष्टाचारीहरूको अनुहार कार्यकर्तालाई देखाउन बोलाउनु भएको पार्टी सभापतिले भनेका छन् के?
त्यो होइन हो, त्यसलाई राम्रो कुरो हो। जसको जरो किलो उखेल्दैछ नि रासपाले र अहिलेको बालेन सरकारले भ्रष्ट छोड्दैन भने तिमी को को छौ आऊ भनेर बोलाइदिएको हो। अतिथि मात्रै होइन, व्यतिथिको भण्डार पनि त हो नि त। त्यो व्यतिथि भन्ने कसरी चिन्ने? बोलाएर यिनै हुन् है, हिजोको यथास्थितिवादमा रमाउने र हामीलाई गलत नियतले चाहिँ समाउनेहरू त यिनीहरू नै हुन् भनेर चिनाउनु बोलाएकै हो नि त। त्यसलाई सकारात्मक पनि लिनु पर्यो कि गगन थापासँगको प्रमाण त्यहाँ लगेर पेश दिएको भए के हुन्थ्यो? मैले यहीँ बसेर यही ठाउँमा तपाईँहरूकै मिडिया मार्फत भनेको थिएँ, गगन जान्छन् जाँदैनन् होइन, निमन्त्रणा गरेपछि आउँछन् भनेर सुरक्षाको पनि ग्यारेन्टी दिनुपर्छ रासपाले र सम्मान गर्दै स्वागत र विदाई गर्नुपर्छ भनेको थिएँ। पक्कै त्यो राम्रो काम गरेँ नि। रह्यो तपाईँले उठाउनुभएका कुरासँग के हो भने मेरो भित्र जमेको छ नि, बिख छ नि, उकेल्ने त तपाईँ देखेपछि न हो। त्यो साँच्चै नै खगेन्द्र सुनारले आफूले जे देख्नुभएको थियो त्यो प्रश्न गर्नुभयो। पक्कै पनि बोल्ने मान्छे त चाहिन्छ त, सत्य कुरा त ओकल्नुपर्छ त, त्यो सत्य कुरा
तर त्यहाँनिर जस्तै गगन थापाले त्यहीँ स्टेजमा उभिएर रवि बालेनलाई सँगै राखेर, रवि बालेन मात्रै नभएर विपक्षी दलका अन्य नेताहरूलाई पनि सँगै राखेर जित्छौँ, तपाईँहरूलाई हामी जित्छौँ, तपाईँहरूको खुट्टा तानेर होइन आफ्नो बलमा हामी जित्छौँ भनेर एउटा चुनौती टाइपको पनि दिनुभयो क्या।
हो। त्यसको उत्तर भन्नु न अहिले खगेन्द्र सङ्ग्रौलाको के सरी खगेन्द्र सुनारको कुरो के हो भने सुन्नु, एउटा कुरो के भने प्रयास गर्न त पाइयो नि त।
काङ्ग्रेसले साँच्चीकै जित्छ अब?
जनताले बिग्रिँदै नबिग्रिएकालाई सघाउँछ कि बिग्रिसकेकालाई अब सप्रिन्छ भनेर सघाउँछ? कुरो त त्यहाँ हो नि त। भ्रष्टाचार नगरेको भए भ्रष्टाचारीको आरोप लाग्दैन थियो, भ्रष्टाचार नगरेको भए देश छोडेर भाग्नु पर्दैन थियो, भ्रष्टाचार नगरेको भए मानव तस्कर गरिँदैन थियो, नागरिकलाई गैर नागरिक बनाएर बेच्ने काम गरिँदैन थियो। त्यो कसले गर्यो भन्दा हिजोको यथास्थितिवाद काङ्ग्रेसबाटै भएको देखिन्छ। त्यसको अन्त्य रासपाले गर्नुपर्छ। गर्ने बित्तिकै उठ्ने ठाउँ कहाँ बाँकी छ र उठ्नु? आफैले बल हान्नलाई त बल पनि पुर्याइदिनु पर्यो नि, बलै नपुगिकन त बल हानिँदैन। प्रयास गर्न पाइन्छ।
तर गगन थापा भन्छन् नि, हाम्रो बाहरूले गरेका थिए जति जे गर्ने हामीले सफा गऱ्यौँ, सफा गरेर अब आयौँ आफ्नो घर, अब हामी नेपाली जनतालाई रासपाको जति क्रेज छ त्योभन्दा धेरै हामीतिर ल्याउँछौँ, ल्याउनुपर्छ भन्छ।
उहाँले सफा गरेको बा नै अर्जुन नरसिंह केसी हो, अरू त देखिनँ मैले। सफा गरेर लिएर आएका बा हामीले अर्जुन नरसिंह केसीलाई ल्याएँ भन्नुभयो, यही त होला नि त। अन्यथा शेरबहादुर देउबा चाहिँ फोहोर थिए, अर्जुन नरसिंह केसी चाहिँ सफा थिए भने हो। फोहोरै थिएनन् भने सफा गर्नै पर्दैन थियो। फोहोर थुप्पारेर फोहोरको डङ्गुरको पछाडि बसेर ड्याप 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 पार्नेहरू अहिले अब सुध्रेका कुरा गर्छन्। यसलाई सामान्यतया के भन्न सकिन्छ भने तिमी बिग्रेकै थिएनौ, सच्चिनै पर्दैन थियो, बिग्रिसकेका छौ, अब हामीलाई आवश्यकै छैन। सबैभन्दा सजिलो त बिग्रेको मान्छे जनतालाई के काम? फेरि पनि अवसर पाएपछि बिग्रिँदैनन् भन्ने आधार के? त्यस कारणले पनि बिग्रेकालाई हामीले साथ र सहयोग होइन, सप्रेकालाई सपार्नको लागि र जो निष्कलङ्क छ त्यसलाई चाहिँ न्याय दिनको लागि र चाहिँ आत्मसात गर्दै देश विकास गर्नको लागि अग्रणी भूमिका खेल्नुपर्छ र त्यसका लागि साथ सहयोग गर्नुपर्छ।